हो खाइस। यसको पनि बहिनीलाई फाइनली मेरो छोराछोरीको होली सुरु।
ल टिका लगाइदेऊ। तिमी पनि लाउनु देऊ बाबु, लाउनु देऊ।
लाउनु बाबु। फेरि हामीहरूलाई माछा ल्याएको दिनमा फेरि बाबु नानीलाई सधैँ मासु ल्याउनु पर्यो। एक भयो भने सधैँ मासु ल्याउनु पर्यो। यो बोर्डिङमा पढ्ने विद्यार्थी यस्तै हुन्छन्।
दुई दिन बिदा।
छिट्टै छिट्टै दौड, छिट्टै दौड, छिट्टै दौड।
Welcome back to my भन YouTube channel. Hello guys, welcome back to my YouTube channel. I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुन्छ होला। म सिर्जना केसी राउत आज पनि नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। हाम्रो घरमा सधैँ माछा, सधैँ माछा, सधैँ माछा। यो पोखरीले त छुट्टै नपाउने भयो, सधैँमा गएको छ, निकालेको छ, खाएको छ, त्योभन्दा अरू कुनै काम छैन। म यहाँ घरमै थिएँ, तालमा माछा यहाँ आएर तालमा पसिसक्नु भएको छ कि के जस्तो लाग्छ मलाई। म भर्खर आउँदैछु, के के हुँदैछ हेरौँ है त। केही पनि माछा पकाएकै माछा खाएकै पनि के हाल्नु भयो। लाग्ने कसरी अब कान्छी यता
छिट्टै हुन
त बाल्टी भर्ने हिसाबले आउनुभयो कि ठुलो बाल्टी ल्याएर आउनु भएको त?
छिट्टै छिट्टै दौड, छिट्टै दौड, छिट्टै दौड।
धेरै नझिक्नु है।
ठुला सानै उतै छोडिदिनु। माछा त रहेछन् भयो, ठुलै, धेरै ठुला।
उफ्रिनु त धेरै उफ्रिएको थियो कि चाटो मात्रै आयो त बाल्टीमा?
के माछा आयो त्यो माछा
के पारा त्यही झुलमै अड्क्या हेर्नु न, त्यो सिल्भर माछा कति ठुलो छ।
ठुलो छ क्या त्यो।
ल छोरी बस, आऊ हामी बसौँ।
उ गर्ने दौडे नि पर्छन् के।
तिमीलाई केही गर्दैन।
म त गहिरो यति होला।
यो त थियो त है गहिरो त। अहिले त पानी सुक्दै सुक्दै मोटर छैन त्यस्तो कतिलो। पानी सुक्दै सुक्दै हेर्नु पुरै पानी यहाँसम्म थियो। यहाँसम्म त मान्छे यहाँ त
डुबा हो यो डुब्नु
अस्ति नै फेरि गहुँ चार्ने बेला पानी अचालो हेर्नु त अस्तिसम्म यहाँ थियो, अचालो त्यहाँ पुगिसक्यो।
दौड्दैनन् कि तिनीहरू।
अब यो माछा के अरे बचाउने हो गरिबमा माछा?
अब त हुँदैन नि, अब तान्नै अलिअलि खाना हेर्ने
त्यो अस्तिबाट उसमा हिउँदो खाने त पानी धेरै भयो, पानीमा पस्न नसकेर मात्रै बचाउने नि माछा अहिलेसम्म।
जाडाले
जाराले भन्दा नि पानी धेरै भयो, पानीमा कोही पस्न सकेन। यो त अचाल
त्यही त अब माछा जाडाले पहिने भयो भने
फट्क्या। गर्मीले त अचाल भनक्कै एक दिनमा पानी पुरै सुकिहाल्छ। यता आउनु न सिधै घुमेर यता।
माछा छन् बाबु तिनीहरू उयो पाखा गयो,
ओ पर उसमा गइहाल्यो भुइँमा।
उयो ऊ पाखा गयो,
अस्ति एउटा बकुलाले मारेर चाहिँ ठुलै माछा। ल
एउटा त्यो पाखा गयो आउने यता फाल्देऊ पानीमा। माछा नि जाने आएको छैन,
अब पानी छैन त कहाँ भाग्नु के भाग्नु त।
कहाँ भाग्नु भाग्नु हो त्यो यता भाग्नु हो यतामा के अब यतामा के सलक्क दोगुडी नआऊ भने एकैछिन उता गयो हामी उही कुना छन् माछा त बेसरी गयो अब उता।
तिनी माछा पनि निक्लिन्छन् अब त्यो झुल उ गरेर बेच्दै पनि हुने हो कि अब निकालेर।
भोलि जुन गर्मी लाग्यो कसैले खाँदै खानु। माछा धेरै आयो तर झुल चाहिँ आयो क्या जस्तो मानेछु। झुल
त्यो होला
त्यो माछा त
ठुल्ठुला जाँदा।
पछि त उयो बाल्टी भर्नु खोज्नुहुन्छ क्या फेरि, राम्रो त बानी कहाँ छ र। अझ निकाल्दै हुन्छ। कति निकाल्नु भयो क्या माछा?
हो त्यो ठुलो छ
सिल्भर हो कि त्यो? के ग्रास सिल्भर हो। अब यिनी माछा कहाँ जानु? बगुलाले अनि यतिमा माछा त हानिहाल्छ नि।
होइन, बचाउनु पर्छ यिनीहरूलाई, बचाउनु पर्छ।
बेचिदिनु, पैसा राखिदिनु माछा निकालेर। खै देखाउनु त, यता ल्याउनु त।
त्यसलाई भन्दा
ए बरै नि साँच्चै यो त बुवा मम्मीले उ गर्नु हो नि त, मारेर हुन्छ बसन्त। घर आउँदा यो खै नि सबै गएर लाएर गएका। यो प्यान्ट बाहिर सर्ट, यो विद्यार्थी, यो बोर्डिङमा पढ्ने विद्यार्थी यस्तै हुन्छन्।
दुई दिन बिदा।
ल हामीहरू माछा निकालेर पनि मेरो श्रीमान आइसक्नुभयो। आएर पनि यता माछा बनाउँदै हुन्छ। अब यो माछा बनाएर पुरै आज यो माछा फरक तरिकाले पकाउने हो। यो नटुक्राउनु है, सिँगै यसलाई सिँगै पकाउने हो। तालमा बसेपछि माछा थुरै ननिकाल्ने। आज आमाजुको घर 5वटा दिएर नि यहाँ कतिवटा बच्यो। यही छ हाम्रो पारा, हाम्रो लाइफ दिनकै यस्तै चलिरहेछ हाम्रो पारा। मेरो श्रीमानले माछा काटेर रेडी बनाइसक्नुभयो। अब यो माछा आज यस्तै सिङ्गो नै पकाउने हो। आज ना टुक्र्याएर पकाउने हो। ल यस्तो सिङ्गो नै पकाउने, सिँगै पकाउने भनेर टुक्र्याएको नै छैन आज। फेरि हामीहरूलाई माछा ल्याएको दिनमा फेरि बाबुनालाई सधैँ मासु ल्याउनु पर्यो। एक पाउ भयो भने सधैँ मासु ल्याउनु पर्यो। यो माछा त आफ्नै घरमा तलाउमा छ र खर्च भएन, यसो फेरि सधैँ खर्च हुने हो, गाह्रो छ। सधैँ यो माछा खान सक्दैन केटाकेटीले, अट्काउँछन् भनेर आफूलाई दिन पनि डर लाग्छ। सिल्भर माछा एकदम काँडै काँडा भएको हुन्छ, त्यही कारणले बाबु नानीको लागि मासु नै ल्याउनुपर्छ। फाइनली मेरो छोराछोरीको होली सुरु।
ल टिका लगाइदेऊ, तिमी पनि लाउनु देऊ बाबु, लाउनु देऊ
लाउनु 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 बाबु, अब पिचकारी, अब पिचकारी। ओइ बहिनीलाई पिचकारी। यिनीहरू होली।
बाबु, लाउनु देऊ।
बाबु लाउनु बहिनीसँग नभागा बाबु। त बहिनी मुख कस्तो गरेर देखा, अलि टाढोबाट होइन अलि नजिकबाट। मेरो छोराछोरीको होली सुरु भइसकेको छ। मामुलाई छ्याप्ने किन हो? हो खाइस ल, धेरै बात त्यहाँ थिएस्, खाइस ल। हो ल, बुढा नमान्नु होली हे भनिदेऊ, ह्याप्पी होली भनिदेऊ। ओइ बहिनीलाई त यस्तो छ्याप्दैन बाबु, थाहा छ कि नै? यसको पनि बहिनीलाई टाउको नभिजाए बाबु, मैले मार्छु अहिले। ल यिनीहरूको यी होली सुरु भइसकेको छ। नगरमा मोबाइलमा पर्छ। बहिनीलाई मात्रै भिजाउने होइन के?
सानो बुढा नमान्न होली हे भन बाबु। ल त्यस्तै दुवै नानी कान्छी लोटिन्छ। तर बहिनीलाई त्यस्तो कसले गर्छन् बाबु? यिनीहरूलाई होलीको भाइ बहिनीलाई आफ्नो घरमा चटक लाहा चटक। अझै भोलि पर्सि, भोलि पूर्णिमा पर्सि हो। ए बहिनीलाई कस्तो गराइदिएछ बाबु। कान्छी यता हेर त, कान्छी यता हेर न, पहिला मामुतिर बाबु। कान्छी यता हेर त, रोक न रोक न, बहिनीलाई मोबाइलमा पर्छ रोक न। कान्छी यता हेर न। ल तिमीहरू बाबु, तिमीहरू ल पिचकारी समातेर उभ्यौ मात्रै ल त, उभिने मात्रै ल, उभिने पहिला ल रोक, उभ्यौ ल, यता यता हेर ल नानी, उभ्यौ यता हेर न। कान्छे कान्छे यता हेर न, दादाको नजिक हेर, दादाको नजिक हेर, यता हेर त ल। Thank you. यिनीहरूलाई होलीको रौनक ला।